विगत केही समयदेखि यता हेर्ने हो भने जस्तै हिमाली क्षेत्रमा चाहिँ सोलुखुम्बु लगायतको हिमाली क्षेत्रहरूमा चाहिँ यो थाइरोइड रोगको बिरामीको सङ्ख्या चाहिँ बढ्दो मात्रामा छ, होइन। यसको बारेमा थोरै जानकारी दिँदै जान्छु। थाइरोइड भनेको हाम्रो शरीरमा हुने, हाम्रो घाँटीमा हुने एक प्रकारको ग्रन्थि हो, होइन, जसलाई चाहिँ हामी एउटा थाइरोइड ग्रन्थि हुन्छ। यसले चाहिँ हाम्रो शरीरलाई चाहिने चाहिँ थाइरोइड हर्मोन उत्पादन गर्छ। यो थाइरोइड हर्मोनको मात्रा चाहिँ बढी हुँदा पनि यसले चाहिँ रोग निम्त्याउँछ र कम हुँदाखेरि पनि थाइरोइडको चाहिँ रोग निम्तिन्छ। विशेष गरेर हेर्दाखेरि चाहिँ थाइरोइड हर्मोन जुन T3 र T4 हर्मोन्सको मात्रा चाहिँ कम भएको बिरामी चाहिँ बढी मात्रामा देख्न सकिन्छ, जसलाई हामी हाइपोथाइरोइडिजम भन्छौँ। यो थाइरोइड किन हुन्छ त, कम थाइरोइडको मात्रा चाहिँ कम किन हुन्छ भन्दाखेरि थाइरोइड हर्मोन पर्याप्त मात्रामा शरीरमा हुनको लागि चाहिँ हाम्रो खाद्य पदार्थमा आयोडिनको चाहिँ प्रमुख भूमिका हुन्छ र हामीले हाम्रो किचनमा पाउने लगभग आयोडिनयुक्त खानेकुरा भनेको आयोडिन भएको नुनबाट चाहिँ हामी त्यो प्राप्त गर्न सक्छौँ र आयोडिनको मात्रा कम हुँदाखेरि चाहिँ थाइरोइड जति मात्रामा उत्पादन हुनुपर्ने हो त्यो मात्रामा चाहिँ उत्पादन हुँदैन र अनि हाइपोथाइरोइडिजम चाहिँ देखिन्छ। यो बाहेक अरू धेरै कारणहरू पनि हुन्छ तर मूलत कारण चाहिँ यो भयो। अब यो थाइरोइड हर्मोन कम हुने रोग जसलाई हामी हाइपोथाइरोइडिजम भन्छौँ, यसको लक्षणहरू चाहिँ कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ जस्तै शरीर मोटाउँदै जाने, शरीर मोटोपन हुने, होइन, आलस्य हुने, काम गर्ने जाँगर नलाग्ने, होइन, एकदम आलस्यपन हुने अथवा चाहिँ एकदमै झिझर लाग्ने, सानो सानो कुरामा नै दिक्क लाग्ने अथवा झिझर लाग्ने, होइन, शरीरमा थकान महसुस हुने, होइन, काम गर्ने चाहिँ जाँगर नलाग्ने अथवा महिलाको हकमा चाहिँ विशेष गरेर महिनावारीमा चाहिँ समस्या हुने, महिनावारी चाहिँ गडबडी हुने, छिटो ढिलो हुने, महिनावारीमा चाहिँ समस्या हुने र एकदम आलस्यपन हुने, होइन, अनि यो छ भने हाइपोथाइरोइडिजम हुनसक्छ भने अब थाइरोइड हर्मोन बढी हुने समस्यालाई चाहिँ हामी हाइपरथाइरोइडिजम भन्छौँ। यो चाहिँ अलिकति प्रकृति अलिकति फरक हुन्छ, होइन, जस्तै मानिसको शरीरको तौल चाहिँ घट्दै जाने, अघि हाइपोथाइरोइडिजममा मोटाउने थियो भने यसमा चाहिँ शरीरको तौल चाहिँ घट्दै जाने, मुटुको चाल चाहिँ बढी हुने जसलाई हामी ट्याकिकार्डिया पाल्पिटेसन भन्छ, मुटुको चाल चाहिँ बढी हुने अथवा मुटु केही समयसम्म चाहिँ ढुकढुक गरे जस्तो लाग्ने, धेरै समयमा चाहिँ जस्तै एउटा 30 सेकेन्ड 1 मिनटको हाराहारी चाहिँ मुटु चाहिँ ढुकढुक गरे जस्तो लाग्ने, आफ्नो मुटुको चाल चाहिँ बढी भए जस्तो लाग्ने, होइन, अलिक छटपटी लागे जस्तो हुने, होइन, सानो सानो कुरामा चाहिँ झिझर लाग्ने, छटपटी लाग्ने, होइन, अनि एक ठाउँ बस्न नसक्ने, शरीरमा धेरै मात्रामा पसिना आउने, महिनावारी गडबडी हुने र शरीरको तौल घट्ने लगायतको लक्षणहरू देख्यो भने पक्कै पनि हाइपरथाइरोइडिजम हुनसक्छ। र यो चाहिँ थाइरोइड रोग लागेको छ या छैन, हाइपोथाइरोइडिजम अथवा हाइपरथाइरोइडिजम छ या छैन भन्ने कुरा चाहिँ थाइरोइड हर्मोन चेक गरिसकेपछि पत्ता लाग्छ। र हामी जुन सोलु सामुदायिक अस्पतालमा हामी विगत 5-6 वर्षदेखि नै यो सेवा सुचारू गरेका छौँ र सोलुखुम्बु जिल्लामा 5-7 वर्ष अगाडिदेखि नै यो रोगको परीक्षण तथा उपचार चाहिँ गरिरहेको छौँ। अब हाइपोथाइरोइडिजम अथवा हाइपरथाइरोइडिजम छ भने चाहिँ हामीले के कस्ता खानेकुराहरू बार्दाखेरि चाहिँ ठिक हुन्छ भन्दाखेरि पहिलेको चरणमा त थाइरोइड छ या छैन भनेर तपाईँले परीक्षण गर्नु पर्यो। त्यो अनुसार चिकित्सकको सल्लाहले कुन रोग छ त्यो अनुसारको औषधि चाहिँ सेवन गर्नु पर्यो। अर्को कुरा चाहिँ अब अहिले त खास खानेकुरा नबार्नु नै भन्छ, तर पहिलाको गाइडलाइनलाई यसो हेर्ने हो भने चाहिँ विशेष गरेर अहिले चाहिँ यो खानेकुरा बारेर खासै कम हुँदैन भन्छ। तर पहिलाको गाइडलाइनलाई हेर्ने हो भने चाहिँ जस्तै बन्दा, काउली, मुला, गाजर, मरिच लगाएको चिया चाहिँ हाइपोथाइरोइडिजमको बिरामीले चाहिँ सेवन नगर्नु भनिन्छ। अब यो थाइरोइडले चाहिँ अघि मैले भनेको लक्षणभन्दा बाहेक चाहिँ जस्तै एउटा मानसिक स्वास्थ्यमा पनि प्रत्यक्ष रूपमा असर गर्छ। हाम्रो शरीरमा उत्पादन हुने जुन थाइरोइड हर्मोन छ त्यो हर्मोनले शरीरको विभिन्न भागमा चाहिँ त्यसले काम गर्छ। मुटुमा त्यसको असर देखिन्छ, दिमागमा त्यसको असर देखिन्छ, होइन, महिलाको हकमा चाहिँ पाठेघरमा त्यसको असर देखिन्छ, हाम्रो मांसपेशीमा चाहिँ त्यसको असर देखिन्छ र धेरै भागमा त्यसले चाहिँ असर गर्छ। र विशेष गरेर मैले एउटा मानसिक स्वास्थ्यलाई जोड्न लागेँ। कोही तपाईँको घर परिवारको कोही मानिसलाई अलि सानो सानो कुरामा उहाँहरूले झिझर मान्नुहुन्छ, कुनै कुरामा चाहिँ रमाइलो मान्नुहुन्न, होइन, कुनै कुरामा चाहिँ दिगदारीपन चाहिँ देखाउनुहुन्छ, एकदमै धेरै निराशाजनक कुराहरू गर्नुहुन्छ, होइन, भने थाइरोइड हाइपोथाइरोइडिजममा कतिपय अवस्थामा चाहिँ डिप्रेसनको केसेसहरू पनि सँग पनि जोडिएको हुन्छ र हाइपोथाइरोइडिजम सँगसँगै चाहिँ कोलेस्ट्रोलको भ्यालु पनि फरक हुन्छ, होइन, लिपिड प्रोफाइल पनि डिरेन्ज हुन्छ। त्यस कारणले गर्दा चाहिँ एकचोटि मैले यो लिपिड प्रोफाइलको कुरा, थाइरोइडको कुरा, यो मानसिक स्वास्थ्यको कुरा चाहिँ मैले सिकोली सँगसँगै किन भनिरहेको छु भने यो सबै नन कम्युनिकेबल डिजिज, कुनै जीवाणु, कीटाणु, विषाणुको सङ्क्रमणले गर्दा नभएर एउटा सर्टेन एकदमै छोटो समयमा नभएर चाहिँ यसले चाहिँ बिस्तारै शरीरमा चाहिँ असर गर्दै जाने र यसको असर चाहिँ शारीरिक स्वास्थ्य एवं मानसिक स्वास्थ्यमा नै असर भएको कारणले गर्दा भनेको। कतिपय अवस्थामा चाहिँ थाइरोइडको मात्रा कम भएर हाइपोथाइरोइडिजमको बिरामीले चाहिँ सुसाइडसम्म गरेको पनि अथवा यो घटना पनि सुन्न पाइन्छ, होइन। उहाँहरूले त्यो लेभलसम्म रोगले च्यापिसकेपछि उनीहरू चाहिँ जीवनबाट निराश हुने पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कतिपय मानसिक डक्टरले मानसिक रोग या छ या छैन भनेर भन्नुभन्दा अगाडि चाहिँ अर्ग्यानिक कजहरू छ कि छैन, थाइरोइडको समस्या छ कि छैन, अन्य कुनै अर्ग्यानिक कज छ कि छैन भनेर पनि रुल आउट गरेको पाइन्छ। र त्यस कारणले गर्दाखेरि मैले अहिले भनेको लक्षणहरूको आधारमा छ भने नजिकको स्वास्थ्य संस्थामा गएर चाहिँ तपाईँले परीक्षण गरेको राम्रो हुन्छ। र म विगत धेरै लामो समयदेखि सोलुखुम्बु जिल्लामा चाहिँ यो रोगसँग सम्बन्धित यसको परीक्षण र उपचार पनि गरेको हुनाले तपाईँलाई यदि त्यस्तो खालको समस्या छ भने तपाईँ सोलु सामुदायिक अस्पतालमा आउनुहुन अनुरोध पनि गर्दछु। र यो अहिलेको विश्वको मानचित्रलाई, विश्वको स्वास्थ्य अवस्थालाई हेर्दाखेरि चाहिँ हाम्रो रहनसहन, खानपिन, हाम्रो फिजिकल एक्टिभिटी होइन, हामी चाहिँ एक्सर्साइज गर्छौँ गर्दैनौँ, हाम्रो कस्तो प्रकारको खानपिन खान्छौँ, कस्तो प्रकारको रहनसहन छ, हाम्रो प्रपर मात्रामा स्लिप छ कि छैन, वर्कलोड कति छ, स्ट्रेस कति छ, योसँग धेरै चिजहरू चाहिँ सम्बन्धित भएको कारणले गर्दा योबाट बच्नको लागि हामीले धेरै हदसम्म चाहिँ यो हाम्रो रहनसहन, खानपिन र व्यवहार परिवर्तन गऱ्यो भने पक्कै पनि दीर्घकालीन रोगबाट बच्न सक्छौँ। नमस्कार।